सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 को भोटेचौर। यो ठाउँ प्राकृतिक एवं पर्यावरणीय रूपमा जति सुन्दर छ, कृषि तथा पशुपालनमा पनि उति नै परिचित छ। सूर्योदयसँगै दुहेको गाईको दुध, बारीमा लहलहाएका फलफुल तथा सागसब्जी अनि उत्पादित कृषि उपज लिन घर आँगनमै सहकारी संस्थाको गाडी आइपुग्दा किसानका अनुहारमा देखिने मुस्कान। यो दृश्य अहिले मेलम्ची आसपासका गाउँमा सामान्य जस्तै भइसकेको छ। यही परिवर्तनको केन्द्रमा छ सूर्यमुखी साना किसान कृषि सहकारी संस्था। यस सहकारीमा जोडिएपछि यहाँका किसानको दैनिकी मात्र होइन, जीवनस्तर नै बदलिएको छ। यहाँका किसानका लागि कृषि पेसा पहिले निर्वाहमुखी मात्र थियो, आज यो आत्मनिर्भरता र आत्मसम्मानको आधार बनेको छ।
खाना ओर्नको लागि ठिकै हुन्थ्यो। अब त्यो परम्परा खेतीले अब अहिले व्यावसायिक भएपछि अलिकति फरक त भइहाल्छ। काम गर्नको लागि पैसा पनि अब अलिअलि बचत हुन्छ। सानो किसानमा लगाइसकेर ऋण लिएर त्यहाँबाट व्यावसायिक रूपले गर्न लागेपछि बालबच्चा पढाउनदेखि बिहाबरी गर्नको लागि चाहिँ अब धेरै सहज भएको छ।
अब महिनाको दुधबाट चाहिँ त्यही हो समथिङ अब 35देखि 40 हजारको हाराहारीमा महिनाको हुन्छ। अनि तरकारी खेतीबाट नि अब भाउ यस्तै आयो, राम्रो आयो भने आलुको खेती, तरकारी, मुला, काँक्रो, अब बन्दा सिजन अनुसारको काउली बन्दाहरूबाट गर्दाखेरि 4-5 लाख चाहिँ गर्ने योजना छ, भइछ पनि त्यति त।
गाईले चाहिँ मेरो मासिक 60,000 रुपियाँ आउँछ है, थोरैमा, कहिले बढी आउला कहिले थोरै आउला, एभरेजमा 50,000। अब एभरेजमा 50,000 यो यसको चाहिँ मेरो मासिक आउँछ। अब तरकारीबाट त्यस्तै गरी मेरो मासिक 50,000 आउँछ हैन। अब मैले त्यहाँ किस्ता तिर्नलाई आनन्द त्यो सबै कुरा मिलाएर मलाई केही गाह्रो भएको छैन। त्यहाँबाट लिएर आएको चाहिँ मैले जेमा मैले लगानी गर्छु भनेर ल्याएँ, म त्यसैमा लगानी गरेको छु। त्यसबाट उत्पादन भएको छ, त्यसलाई तिर्नलाई र मलाई नाफा बसेको छ आनन्द।
यस सहकारीका सदस्यहरूले संस्थाबाट कर्जा मात्र होइन, बजारीकरणमा समेत बलियो साथ पाएका छन्। आफूहरूले उत्पादन गरेको कृषि उपज सहकारीले नै सङ्कलन तथा बिक्री गरिदिने भएकाले किसानलाई बजारको कुनै चिन्ता छैन।
किसानले थोरै पाउने र व्यापारीहरूले चाहिँ बिचमा चाहिँ मुनाफा धेरै राख्ने हुनाले संस्था आफैले चाहिँ यहाँका किसानहरूले के के उत्पादन गर्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ, तरकारी उत्पादन गर्नुहुन्छ, मासु उत्पादन गर्नुहुन्छ, त्यसपछि धान उत्पादन गर्नुहुन्छ, जे उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ संस्थाले नै एकीकृत रूपमा सङ्कलन गरेर बजारीकरण गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको उत्पादनलाई नगदमा परिणत गरी उहाँहरूको चाहिँ आर्थिक उपार्जनमा चाहिँ वृद्धि गराउने उद्देश्यले हामीले चाहिँ सबै किसानहरूको सबै कृषि उपजलाई चाहिँ सङ्कलन गरेर बजारीकरण एकीकृत रूपमा बजारीकरण गर्नलाई र उहाँहरूको आर्थिक उपार्जन गर्नलाई हामीले योजना अगाडि सारिरहेका छौँ।
2053 सालमा सूर्यमुखी सहकारीका रूपमा स्थापित यो संस्था 2068 सालमा स्तर उन्नति भएर साना किसान कृषि सहकारी संस्थामा परिणत भएको थियो। उत्पादित वस्तुको बजारीकरणसँगै कृषि क्षेत्रको आधुनिकीकरण र विविधीकरण मार्फत किसानलाई आत्मनिर्भर बनाउने संस्थाको उद्देश्य रहेको अध्यक्ष मित्रलाल चौलागाई बताउनुहुन्छ।
संस्थाको खास उद्देश्य भनेको त कृषि सहकारी भनेको कृषि क्षेत्रलाई कसरी आधुनिकीकरण गर्ने, कसरी विविधीकरण गर्ने र आफ्ना सदस्यहरूलाई कृषि क्षेत्रमा के के सम्भावनाहरू छ त्यसको चाहिँ खोजी गरेर कसरी कृषिमा व्यावसायिक बनाउने र त्यो कृषिबाटै चाहिँ एउटा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने नै कृषि सहकारी संस्थाको उद्देश्य हो। त्यही उद्देश्यको परिपूर्ति गर्नको लागि चाहिँ हामीले संस्था स्थापना गरेका हौँ, कृषि सहकारी स्थापना गरेका हौँ र अहिले त्यही हिसाबले हामीले अहिले हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन्।
2,35,000 पुँजी र 67 जना सेयर सदस्यबाट सुरु भएको संस्था आज 50 करोड रुपैयाँको वार्षिक कारोबार गर्ने अवस्थामा पुगेको छ। हाल संस्थामा 3000 सेयर सदस्य छन्, जसमध्ये 60% महिला छन्। बाल बचत, खुत्रुके बचत र ज्येष्ठ नागरिक समेत गरी 4500 सदस्य आबद्ध छन्। संस्थाले साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिएर लगानी गर्दै आएको छ। संस्थाले विशेष गरी तरकारी, फलफुल, पशुपालन र कुखुरा पालनमा कर्जा लगानी गर्दै आएको छ। व्यवसायको आकार र प्रकृति हेरेर 50 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था छ। हाल बिना धितो 2 लाख रुपैयाँसम्म ऋण दिइन्छ।
सूर्यमुखी सहकारी आफैले पनि कृषि उत्पादन गर्दै आएको छ। संस्थाले मेलम्ची नगरपालिका 1मा 54 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती र पशुपालन गरेको छ। कृषि आधुनिकीकरणका लागि थोपा सिँचाइ, अटोमेसन र हाते ट्र्याक्टर जस्ता प्रविधि प्रयोग गरिएको छ। संस्थाले डेरी र एग्रोभेट पनि सञ्चालन गरेको छ। सिन्धुपाल्चोकको भोटेचौरमा मुख्य कार्यालय रहेको संस्थाले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 शिवचोकमा डेरी पसल सञ्चालन गरेको छ। संस्थाले आफ्ना सदस्यलाई कर्जा दिएपछि त्यसको सदुपयोग भए नभएको विषयमा नियमित अनुगमन पनि गर्छ। आगामी दिनमा गुणस्तरीय कृषि उत्पादनमा जोड दिने, सहज रूपमा कर्जा विस्तार र गाउँका बाँझो जमिन उपयोगमा ल्याउने संस्थाको योजना छ। मेलम्चीका किसानका लागि सूर्यमुखी सहकारी केवल ऋण दिने संस्था मात्र होइन, कृषि उद्यमशीलताको आधार समेत बनेको छ। सानो उमेरमै विवाह, किशोर अवस्थामै जिम्मेवारीको भारी बोकेर घरयासी काममा खुम्चिएको जीवन, जहाँ भविष्यको सपना देख्ने फुर्सद समेत थिएन। सामान्य पारिवारिक अवस्थासहित भक्तपुरबाट करिब 15 वर्षअघि ललितपुरको लेले आएकी गीता खत्रीको जीवन थप चुनौतीपूर्ण बन्यो। एकजनाको कमाइले परिवार धान्न, बच्चा पढाउन, खान, कोठा भाडा तिर्न मुस्किल थियो।
त्यतिखेर हामी के अरे 150 खर्च गर्न पनि हामीलाई धेरै नै गाह्रो थियो होइन। अब अहिले हामी आफ्नो खुसीले खर्च गर्न सक्छौँ, आफ्नो खुसीले कहीँ जान सक्छौँ होइन, आफ्नो खुसीले केही किनेर ल्याउन सक्छौँ। अब अहिले आफूले यहाँ यति व्यवसाय गरेको छ र दुःख गरेको छ र आफ्नो खुसीले हामी खर्च गर्न पाएको छौँ। त्यतिखेर त पैसै हुन्थेन सर, कसरी खर्च गर्नु, धेरै फरक।
2068 सालमा लेले आएपछि गीताले एक रोपनी जग्गा भाडामा लिएर तरकारी खेती सुरु गरिन्। राम्रो आम्दानीको आशाले कुखुरा पालन र केही समय गाई पालन पनि गरिन्, तर त्यो पनि उनका लागि अनुकूल भएन। उद्यम व्यवसायका उनका धेरै प्रयास असफल भए, तर पनि हार मानिनन्। यही क्रममा गाउँमा उज्यालो किरण साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरू आए। सहकारीको अवधारणा, ऋण सुविधा र तालिमबारे जानकारी दिए। त्यसपछि उनले यस सहकारीको सदस्य बन्ने निर्णय गरिन्। सहकारीको सदस्य बनेपछि सहकारीबाट ऋण लिएर उनले पूर्ण रूपमा गोलभेडा खेती गर्ने योजना बनाइन्। थप 10 रोपनी जग्गा भाडामा लिएर सहकारीकै सहयोगमा 4वटा टनेल बनाइन्। गोलभेडाको उत्पादन राम्रो हुन थाल्यो, आम्दानी बढ्दै गयो। यसले उनको आत्मविश्वाससँगै सपना पनि ठूला हुँदै गए। मुनाफा बढ्न थालेपछि उनले खेती विस्तार गरिन्। अहिले उनी 25 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरिरहेका छन्, जसमध्ये 12 रोपनीमा गोलभेडा र बाँकी क्षेत्रमा सिजन अनुसार काउली, साग, काँक्रो, लौका, घिरौला, प्याज, लसुन लगायत तरकारी लगाइन्छ। सहकारीबाट हाल उनले 25 लाख रुपैयाँ चलाइरहेकी छन्। उनको वार्षिक आम्दानी 16-17 लाख रुपैयाँ हाराहारी हुन्छ। सबै खर्च कटाएर 5 लाख रुपैयाँ बचत हुने गरेको छ। तरकारी खेतीकी आम्दानीले उनी एउटा घडेरी जोड्न समेत सफल भएकी छन्। यस सहकारीमा आबद्ध भएपछि उनलाई अन्त ऋण खोज्नु परेको छैन। तरकारी खेतीमा परिवारको ठूलो साथ पाएकी उनले कामको चापअनुसार स्थानीयलाई पनि रोजगारी दिने गरेकी छिन्। उत्पादित तरकारी बिक्रीका लागि उनलाई बजारको समस्या छैन। विगतलाई सम्झँदा उनी आफ्नो आर्थिक अवस्थामा धेरै परिवर्तन देख्छिन्। यसको ठूलो श्रेय उनी उज्यालो किरण साना किसान कृषि सहकारी संस्थालाई दिन चाहन्छिन्।
पैसा आउने अब कसैले अब त्यत्रो पैसा पत्याउने काम पनि थिएन। जब हामी यो सहकारीमा जोडियौँ, साना किसान सहकारीमा जोडिएपछि चाहिँ हामीलाई चाहिँ उहाँहरूले ऋण गरेर तपाईँहरू चाहिँ काम गर्नुहुन्छ भने चाहिँ हामी उपलब्ध गराइदिन्छौँ भनेर हामीलाई प्रेरणा चाहिँ दिनुभयो होइन। उहाँहरूले त्यस्तो दिनुभयो। अब जस्तै पहिला सुरुमा हामीलाई 4-5 वटा टडेल पनि दिनुभयो।
गीताले यस संस्थाबाट लिएको कर्जाको किस्ता नियमित तिरिरहेकी छिन्। कर्जालाई उपयुक्त उद्यम व्यवसायमा लगाएमा सफल हुन सकिने उनको अनुभव छ। उनले वित्तीय कारोबार गर्ने उज्यालो किरण साना किसान सहकारीले विशेष गरी पशुपालन, माछापालन, तरकारी खेती र पसल व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गरिरहेको छ।
लगानी गर्ने बेलामा चाहिँ अब हामीहरूले अब कुन क्षेत्रमा चाहिँ हामीले लगानी गर्ने हो, अब त्यो क्षेत्रको विषयमा चाहिँ उहाँहरूलाई हामीले सामान्य ज्ञान दिएर चाहिँ गरिरहेका छौँ। अब तरकारी खेती सम्बन्धी हामीले विशेष तालिम चाहिँ तरकारी खेती र पशुपालनको सम्बन्धी तालिम चाहिँ हामीले सञ्चालन गर्छौँ।
समय अनुकूलता मिलाएर चाहिँ गरिरहेको हुन्छ।
अभाव, असफलता र चुनौतीका बीच पनि हार नमान्ने गीता खत्रीको सङ्घर्ष आज उद्यमशीलतामा परिणत भएको छ। विपन्नताको अँध्यारो चिर्न उनले जसरी आफूलाई व्यावसायिक तरकारी खेतीमा स्थापित गरिन्, आम कृषक त्यसमा पनि तरकारी खेतीमा भविष्य खोज्नेहरूका लागि उनको उद्यमशीलता प्रेरणाको स्रोत बन्न सक्छ।